नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आवाज दिने तपाईको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 को तरंगमा प्रस्तुति शब्द संगालोमा हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। शब्द संगालो तपाईले हरेक शुक्रबार रातिको 9 बजेदेखि 10 बजेसम्म र पुनः प्रसारण हरेक मंगलबार दिनको 1 बजेदेखि 2 बजेसम्म सुन्न सक्नुहुन्छ। यस प्रस्तुतिमा हामी नेपाली आधुनिक गीतको क्षेत्रमा गीति शब्द बुन्ने एकजना गीतकारको परिचयको साथसाथै उहाँकै लिपिवद्ध गीतहरुले यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौं। आजको प्रस्तुतिको लागि मैले कवि, गीतकार एवं सञ्चारकर्मी श्री माधव निर्दोश नेपाललाई छनौट गरेको छु। आजको शब्द संगालोमा हामी गीतकार माधव निर्दोशका जीवनका विभिन्न पाटाहरू केलाउनेछौं, उहाँको गीति लेखनको चर्चा गर्नेछौं अनि उहाँकै लिपिवद्ध गीतहरू सुन्नेछौं। प्रस्तुतिको सुरुवातमा माधव निर्दोशको लिपिवद्ध यो राष्ट्रभावले ओतप्रोत गीतले यहाँहरूलाई स्वागत गर्दछु।
बैरीको सामु झुकेर अब नबसौ नेपाली, बैरीको सामु झुकेर अब नबसौ नेपाली, जुटेर सबै गाउँ र बस्ती उठौँ है नेपाली, ओ उठौँ है नेपाली। फरक जाति फरक धर्म देश त एउटै हो, फरक हुन्छ भेष र भूषा सीमाना एउटै हो, जो जे भए नि जहाँ रहे नि हामी नेपाली हौँ, देशका लागि जीव ज्यान दिने हामी नेपाली हौँ, ओ हामी नेपाली हौँ। बैरीको सामु झुकेर अब नबसौ नेपाली, बैरीको सामु झुकेर अब नबसौ नेपाली, जुटेर सबै गाउँ र बस्ती उठौँ है नेपाली, ओ उठौँ है नेपाली। पहाड कोही तराई कोही, कोही छ हिमाल, जुनसुकै ठाउँ जहाँ भए नि धरती हो नेपाल, सीमाना भन्नु एउटै हो हाम्रो मेची महाकाली, देशको रक्षा गर्नका लागि जागौँ है नेपाली, ओ जागौँ है नेपाली। बैरीको सामु झुकेर अब नबसौ नेपाली, बैरीको सामु झुकेर अब नबसौ नेपाली, जुटेर सबै गाउँ र बस्ती उठौँ है नेपाली, ओ उठौँ है नेपाली, उठौँ है नेपाली, ओ उठौँ है नेपाली, उठौँ है नेपाली, ओ उठौँ है नेपाली, उठौँ है नेपाली, ओ उठौँ है नेपाली।
सुमधुर गीत र छोटो व्यापारिक विश्रामपछि प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार माधव निर्दोशको जीवन यात्रा सँगसँगै उहाँको गीत यात्राको बारेमा चर्चा गर्दैछौँ। मित्रहरू, गीतकार माधव निर्दोशको जन्म पाल्पा जिल्ला देउराली गाविस वार्ड नम्बर 7 कन्टी पोखरामा माता लक्ष्मीदेवी नेपाल र पिता पोखनारायण नेपालबाट चार भाइमध्ये साइलो सन्तानको रूपमा विक्रम सम्वत 2038 माघ 23 गते भएको हो। गीतकार माधव निर्दोशले नेपाली आधुनिक गीति आँगन सुमधुर गीत सङ्गीतले सिँगार्नु भएको छ। उहाँको लगनशीलताले भोलिका दिनमा पनि नेपाली साङ्गीतिक क्षेत्रमा अझ सुमधुर गीत सङ्गीत सुन्न पाइने विश्वास गर्न सकिन्छ। पत्रकारिताको क्षेत्रमा क्रियाशील रहे तापनि गीति सृजनामा उहाँको कलम अनवरत रूपमा अघि बढिरहेको छ।
प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार माधव निर्दोषको सन्दर्भ उठाइरहेका छौँ, उहाँकै लिपिबद्ध गीतहरू सुनिरहेका छौँ। गीतकार माधव निर्दोषले हालसम्म दुईवटा गीति सङ्ग्रह नेपाली गीत सङ्गीतलाई दिइसक्नु भएको छ। उहाँको एकल रचनामा दुईटा एल्बम बजारमा आइसकेका छन्, मितेरी र आत्मीयता। यी दुई एल्बममा सङ्ग्रहित गीतहरूले श्रोताको मन जित्न सफल भइसकेका छन्। पेसाले पत्रकार भए पनि गीत सङ्गीतको क्षेत्रमा उहाँको लगाव अनुकरणीय रहेको छ। बचेको समयमा उहाँ कविता, गीत, कथा, उपन्यास लेखनमा लाग्नुहुन्छ। पछिल्लो समयमा गीत लेखनमा सक्रिय देखिए पनि उहाँको लेखनको सुरुवात भने बाल साहित्यबाट गर्नुभएको हो। विद्यालयमा 6 कक्षामा अध्ययन गर्दा उहाँको रुचि बाल साहित्यमा बढ्यो। यसरी बढेको उहाँको रुचिमा रेडियो नेपालको बाल कार्यक्रममा प्रथम पुरस्कार प्राप्त गरेपछि झनै उत्साहित हुनुभयो र बाल साहित्यमा विभिन्न सृजनाहरू उहाँका कलमबाट सृजित भए।
गल्ती भए माफ गर, भूल हो कि जिन्दगी। ओ गल्ती भए माफ गर, भूल हो कि जिन्दगी। यौवनमा बसाउने फूल हो कि जिन्दगी। यौवनमा बसाउने फूल हो कि जिन्दगी। गल्ती भए माफ गर, भूल हो कि जिन्दगी। कतै घाम कतै छाया, कतै गाली कतै माया। हो कतै घाम कतै छाया, कतै गाली कतै माया। जवानीमा रसाउने मूल हो कि जिन्दगी। जवानीमा रसाउने मूल हो कि जिन्दगी। गल्ती भए माफ गर, भूल हो कि जिन्दगी। ओ गल्ती भए माफ गर, भूल हो कि जिन्दगी। यौवनमा बसाउने फूल हो कि जिन्दगी। यौवनमा बसाउने फूल हो कि जिन्दगी। गल्ती भए माफ गर, भूल हो कि जिन्दगी। आधी बाटो दुःखको हो, आधी बाटो सुखको हो। हो आधी बाटो दुःखको हो, आधी बाटो सुखको हो। दुःख सुख जोडिएको पुल हो कि जिन्दगी। दुःख सुख जोडिएको पुल हो कि जिन्दगी। गल्ती भए माफ गर, भूल हो कि जिन्दगी। ओ गल्ती भए माफ गर, भूल हो कि जिन्दगी। यो वनमा बसाउने फुल हो कि जिन्दगी। यो वनमा बसाउने फुल हो कि जिन्दगी। गल्ती भए माफ गर, भूल हो कि जिन्दगी।
प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार माधव निर्दोषको सन्दर्भ उठाइरहेका छौँ, उहाँकै लिपिवद्ध गीतहरू सुनिरहेका छौँ। शब्द संगालो तपाईँले हरेक शुक्रबार रातिको 9 बजेदेखि 10 बजेसम्म र पुनः प्रसारण हरेक मङ्गलबार दिनको 1 बजेदेखि 2 बजेसम्म सुन्न सक्नुहुनेछ। मित्रहरू, हालसम्म 2 दर्जनभन्दा बढी गीत रेकर्ड गराइसक्नुभएका माधव निर्दोषको गीति रेकर्डको सुरुवात भने 2060 सालमा रेडियो नेपालमा रेकर्ड गरिएको गीतबाट भएको हो। उहाँका अधिकांश गीतहरूमा चर्चामा रहेका सङ्गीतकार सन्तोष श्रेष्ठको सङ्गीत रहेको छ भने अन्जु पन्त, रामकृष्ण ढकाल, जगदीश समाल, नगेन्द्र प्यासी लगायतका स्थापित गायक गायिकाहरूको स्वर रहेको छ। माया प्रीतिमा मिलन बिछोडका गीतमा मात्र सीमित नरही उहाँका गीतहरूमा विविधता पाइन्छ। राष्ट्रभावले ओतप्रोत गीतमा पनि उहाँको कलम चल्छ। नेपाल र नेपालीको जनजीवनको भाव पनि उहाँका गीतहरूमा सुन्न सकिन्छ, पढ्न सकिन्छ।
तिम्रो सधैँ जित हुँदा मेरो सधैँ हार भयो।
प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार माधव निर्दोषको चर्चा गरिरहेका छौँ। उहाँकै लिपिवद्ध गीतहरू सुनिरहेका छौँ। गीतकार माधव निर्दोषलाई लामो समयदेखि नजिकबाट चिनेकी प्रसिद्ध लोकगीत गायिका कोमल ओली भन्नुहुन्छ, माधव निर्दोष असाध्यै सरल, मिलनसार, समाजसेवी र मेहनती पत्रकार, गीतकार अनि साहित्यकार हुन्। पत्रकारिता र गीति लेखनमा उनी धेरै असजिला परिवेशहरूसँग जुधेर आजको अवस्थामा आइपुगेका व्यक्ति हुन्। प्रतिकूल परिस्थितिहरूसँग पनि सहज रूपमा जुझ्न सक्नु माधवको खुबी हो। यही खुबीले उनी जिन्दगीमा सफलताका सिँढीहरू उक्लिरहेका छन्। उनको सफलताको लागि म सदैव कामना गर्दछु।
आज भोलि तिमी धेरै टाढा हुँदा मुटु जल्दैछ। आज भोलि तिमी धेरै टाढा हुँदा मुटु जल्दैछ। बिछोडको वेदनाले भित्रभित्रै आँधी चल्दैछ। बिछोडको वेदनाले भित्रभित्रै आँधी चल्दैछ। आज भोलि तिमी धेरै टाढा हुँदा मुटु जल्दैछ। कसको आँखा लाग्यो होला हाम्रो माया छुटाउन, हो कसको आँखा लाग्यो होला हाम्रो माया छुटाउन। कसको आँखा लाग्यो होला हाम्रो माया छुटाउन। छिया छिया भाछ छाती टुक्रा टुक्रा हुँदै गल्दैछ। आज भोलि तिमी धेरै टाढा हुँदा मुटु जल्दैछ। साह्रै गाह्रो बिर्सनलाई बिताएका साथहरू, साह्रै गाह्रो बिर्सनलाई बिताएका साथहरू, साह्रै गाह्रो बिर्सनलाई बिताएका साथहरू। मर्छु म त तिम्रै नाममा चितामाथि लास बल्दैछ। आज भोलि तिमी धेरै टाढा हुँदा मुटु जल्दैछ। आज भोलि तिमी धेरै टाढा हुँदा मुटु जल्दैछ। बिछोडको वेदनाले भित्रभित्रै आँधी चल्दैछ। बिछोडको वेदनाले भित्रभित्रै आँधी चल्दैछ। आज भोलि तिमी धेरै टाढा हुँदा मुटु जल्दैछ।
प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी कवि तथा गीतकार माधव निर्दोषको सन्दर्भमा केन्द्रित रहेका छौँ। उहाँकै लिपिवद्ध गीतहरू सुनिरहेका छौँ।
गीतकार माधव निर्दोश विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। उहाँ मिडिया इन्टरनेसनलको अध्यक्ष हुनुहुन्छ, साथै नेपाल पत्रकार महासङ्घको केन्द्रीय पार्षद हुनुहुन्छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको उहाँ सदस्य हुनुहुन्छ। पछिल्लो समय उहाँ मिडिया इन्टरनेसनलबाट आर्थिक समृद्धि र विकासबारे बहस सञ्चालनमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ।
जाऊ छोडेर जाऊ, सब थोक लिएर जाऊ, जाऊ छोडेर जाऊ, सब थोक लिएर जाऊ। बिन्ती मलाई तिम्रा आँसु दिएर जाऊ, बिन्ती मलाई तिम्रा आँसु दिएर जाऊ। मुटुभित्र राखे मैले मुटु लिएर जाऊ, ओ मुटुभित्र राखे मैले मुटु लिएर जाऊ, छातीमाथि राखे मैले छाती टेकेर जाऊ, छातीमाथि राखे मैले छाती टेकेर जाऊ, जाऊ छोडेर जाऊ, सब थोक लिएर जाऊ, जाऊ छोडेर जाऊ, सब थोक लिएर जाऊ। बिन्ती मलाई तिम्रा आँसु दिएर जाऊ, बिन्ती मलाई तिम्रा आँसु दिएर जाऊ। रुँदा साथ दिने मलाई तिम्रा आँसु चाहिन्छ, ओ रुँदा साथ दिने मलाई तिम्रा आँसु चाहिन्छ। सबै खुसी लैजाऊ मेरा, तिमीलाई हाँस्न चाहिन्छ। सबै खुसी लैजाऊ मेरा, तिमीलाई हाँस्न चाहिन्छ। जाऊ छोडेर जाऊ, सब थोक लिएर जाऊ, जाऊ छोडेर जाऊ, सब थोक लिएर जाऊ। बिन्ती मलाई तिम्रा आँसु दिएर जाऊ, बिन्ती मलाई तिम्रा आँसु दिएर जाऊ, जाऊ छोडेर जाऊ, सब थोक लिएर जाऊ, जाऊ छोडेर जाऊ।
मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 को तरङ्गमा तपाईँ सुन्दै हुनुहुन्छ प्रस्तुति शब्द संगालो र तपाईँको साथमा छु म हरिराम पौडेल। शब्द संगालोको पुनः प्रसारण मङ्गलबार दिनको 1 बजेदेखि 2 बजेसम्म पनि सुन्न सक्नुहुनेछ। आज हामी गीतकार माधव निर्दोषको चर्चा गरिरहेका छौँ। गीतकार माधव निर्दोषका विभिन्न साहित्यिक कृतिहरू पनि प्रकाशित भइसकेका छन्। उहाँका प्रकाशित कृतिहरूमा नचिनेका रातहरू, मित्रहरू, नचिनेका रातहरू नेपालकै पहिलो गीति कथा सङ्ग्रह हो। यो गीति कथा सङ्ग्रह 2060 सालमा बजारमा आएको थियो। त्यसै गरी समयका पाइलाहरू गीति सङ्ग्रह पनि माधव निर्दोषको सङ्ग्रह हो। यो सङ्ग्रह 2063 सालमा बजारमा आएको हो। अवसान नामक ऐतिहासिक उपन्यास पनि उहाँले प्रकाशन गरिसक्नु भएको छ। 2065 सालमा यो उपन्यास बजारमा आएको हो। त्यसै गरी उहाँले रेडियो पत्रकारिताको सन्दर्भमा पनि एउटा पुस्तक प्रकाशित गरिसक्नु भएको छ। रेडियो जकी शीर्षकको एउटा उहाँको सङ्ग्रह रहेको छ। 2070 सालमा यो सङ्ग्रह, यो पुस्तक बजारमा आएको हो। यसरी विभिन्न साहित्यिक कृतिहरू र पत्रकारिताको क्षेत्रमा पनि उपयोगी हुने कृति पनि उहाँले बजारमा ल्याउनु भएको छ र आगामी दिनमा पनि उहाँका यस्तै यस्तै कृतिहरू बजारमा आउने क्रममा रहेका छन्।
दुनियाँका कुरा सुनि मलाई दोष लगाउनेले, दुनियाँका कुरा सुनि मलाई दोष लगाउनेले, आज किन माफी माग्छु हिजो मन जलाउनेले, आज किन माफी माग्छु हिजो मन जलाउनेले।
प्रस्तुति शब्द संगालोमा आज हामीले कवि, गीतकार एवं सञ्चारकर्मी श्री माधव निर्दोषको चर्चा गर्यौं। उहाँद्वारा लिपिबद्ध सुमधुर गीतहरू सुन्यौं। आजको लागि भने प्रस्तुति शब्द संगालोको निर्धारित समय सकिसकेको छ। गीतकार माधव निर्दोषका आगामी साङ्गीतिक यात्रा अझ सशक्त रहोस्। आगामी दिनमा नेपाली साङ्गीतिक आकाशमा उहाँका अझ कर्णप्रिय गीत सङ्गीत सुन्न पाइयोस्, यही कामना गर्दै यो सुमधुर गीत यहाँहरूमा छोड्दै आजको लागि भने प्रस्तुति शब्द संगालोबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।
तिमीबाट टाढा हुँदा मनै रुँदो रहेछ। ओ तिमीबाट टाढा हुँदा मनै रुँदो रहेछ। सम्झनामा बाँच्न पनि गाह्रै हुँदो रहेछ। सम्झनामा बाँच्न पनि गाह्रै हुँदो रहेछ। तिमीबाट टाढा हुँदा मनै रुँदो रहेछ। वेदनाले छाती पोल्दा मुटु जल्न थाल्छ। ओ वेदनाले छाती पोल्दा मुटु जल्न थाल्छ। तिम्रै यादमा मनभित्र आँधी चल्न थाल्छ। तिम्रै यादमा मनभित्र आँधी चल्न थाल्छ। छाती पोल्दा मुटु जल्दा मनै रुँदो रहेछ। ओ छाती पोल्दा मुटु जल्दा मनै रुँदो रहेछ। सम्झनामा बाँच्न पनि गाह्रै हुँदो रहेछ। सम्झनामा बाँच्न पनि गाह्रै हुँदो रहेछ। तिमीबाट टाढा हुँदा मनै रुँदो रहेछ। हाम्रो माया जुन तारालाई डाहा हुन्छ भन्थ्यौ। ओ हाम्रो माया जुन तारालाई डाहा हुन्छ भन्थ्यौ। चन्द्र सूर्य रहेसम्म थाहा हुन्छ भन्थ्यौ। चन्द्र सूर्य रहेसम्म थाहा हुन्छ भन्थ्यौ। जुन तारालाई हेर्दा पनि मनै रुँदो रहेछ। ओ जुन तारालाई हेर्दा पनि मनै रुँदो रहेछ। सम्झनामा बाँच्न पनि गाह्रै हुँदो रहेछ। सम्झनामा बाँच्न पनि